साथीहरू, यदि तपाईहरुको पनि यसरी यो registration NIN has been successfully approve भनेर आएको छ भने तपाईहरुले अब चाहिँ आफ्नो भोटर आइडी कार्ड चाहिँ तपाईहरुले वेबसाइटबाट हेर्नुपर्ने हुन्छ। अब यहाँ जुन दिइरहेको छ नम्बर, यो चाहिँ हाम्रो चाहिँ भोटर आइडीको नम्बर रहेको छ, यही हाम्रो आइडी नम्बर हो। अब चाहिँ यसकै आधारमा हामीले चाहिँ वेबसाइटमा हेर्छौँ कि हाम्रो नाम दर्ता भएको छ कि छैन र हामीले चाहिँ आफ्नो भोटर आइडी कार्डलाई डाउनलोड गरेर सुरक्षित राख्छौँ है। अब यसको लागि हामी भिडियोलाई यहीँबाट सुरु गर्न चाहन्छौँ र हाम्रो मोबाइलमा रहेको क्रोम ब्राउजर र ल्यापटपमा रहेको सेम रहेको कारणले तपाईँले मोबाइलबाट पनि जुन मैले ल्यापटपमा गर्छु सेम स्टेप रहेको छ, तपाईँले जस्ट फलो गर्नु होला है।
अब चाहिँ हामीले भोटर आइडी कार्ड हाम्रो चाहिँ वेबसाइटमा आएको छ कि छैन भनेर हामीले चाहिँ डाउनलोड गर्नलाई ब्राउजर कुनै ओपन गर्छौँ। जस्तो कि मैले यहाँ क्रोम ब्राउजरलाई ओपन गरेँ। त्यसपछि हामीले चाहिँ जस्ट यहाँ टाइप गर्छौँ भोटर आइडी कार्ड भनेर। तपाईँले भोटर आइडी कार्ड भनेर लेख्नु होला, यसरी भोटर आइडी कार्ड भनेर लेख्नु होला। यति लेखिसकेपछि तपाईँको यहाँ चाहिँ इलेक्सन कमिसनको वेबसाइट चाहिँ खोल्छ है। अब इलेक्सन कमिसन नेपाल अथवा तपाईँले यति लेख्नुपर्ने हुन्थ्यो, election.gov.np भनेर तपाईँले लेख्नुपर्ने हुन्थ्यो। अब सिधै म यसलाई ओपन गर्छु र त्यसपछि ओपन गरिसकेपछि हामीले चाहिँ विभिन्न अप्सन देख्छौँ। हामीले चाहिँ यहाँ मतदान नामावलीमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ नाम खोज्नुहोस्मा है। यहाँ क्लिक गरिसकेपछि हामीले चाहिँ विभिन्न अप्सन हेर्छौँ, तर हामीले चाहिँ प्रदेश सेलेक्ट गर्छौँ, जस्तो कुन प्रदेश हो होइन, अब जिल्ला सेलेक्ट गर्ने हो, कुन जिल्ला हो, यसै गरी गाउँपालिका सेलेक्ट गर्ने हो, कुन गाउँपालिका रहेको छ तपाईँको होइन, यसै गरी तपाईँले गाउँपालिका सेलेक्ट गर्नु होला। वार्ड नम्बर कति हो, वार्ड नम्बर सेलेक्ट गर्नु होला तपाईँहरूको। अब मतदान केन्द्र कहाँ छ तपाईँको, त्यसरी मतदान केन्द्र सेलेक्ट गरेर तपाईँहरूले जस्ट यहाँ सबमिटको अप्सन हेर्न सक्नुहुन्छ, यसमा चाहिँ क्लिक गर्नु होला। यति गरिसकेपछि हामीले चाहिँ अब यहाँ चाहिँ आफ्नो नाम हाल्नुपर्ने हुन्छ। अब त्यसको लागि सम्पूर्ण कुराहरू यहाँ दिइरहेको छ, सम्पूर्ण नाम। अब चाहिँ आफ्नो नाम सर्च गर्ने तपाईँले डाइरेक्ट यहाँ सर्च बारबाट पनि सर्च गर्न सक्नुहुन्छ। जस्तो कि तपाईँले यहाँ नेपालीमा टाइप गर्न सक्नुहुनेछ आफ्नो नाम यसरी है। नेपालीमा तपाईँले आफ्नो नाम टाइप गर्न सक्नुहुनेछ यहाँ नेपालीबाट। यदि तपाईँले नेपाली किबोर्ड त्यसको लागि युज गर्नुपर्ने हुन्छ, तपाईँले यसरी आफ्नो नाम तपाईँले टाइप गर्न सक्नुहुन्छ। तर सिम्पली तपाईँले अल्छी लाग्छ भने तपाईँले के गर्न सक्नुहुन्छ भने आफ्नो नामको अगाडिको पहिलो अक्षर, जस्तो कि मैले य सेलेक्ट गरेँ, यसरी यमा थिचेँ भने अब यबाट नाम भएको मान्छेहरूको नाम यहाँ आउँछ। जस्तो कि हेर्नुहोस्, यज्ञ बहादुर कटवाल भनेर यसरी आयो। अब उनीहरूको बुवाको नाम आमाको नाम आउँछ। जस्तो कि म चाहिँ कुनै एउटा मान्छेको डिटेल निकाल्न गइरहेको छु तपाईँलाई इक्जाम्पलको लागि, सपोज यहाँ यशोदा देवी शाह लेखेको छ भने तपाईँले मतदाता विवरण यसरी क्लिक गर्नु होला कसैको हेर्नु छ भने। यो चाहिँ तपाईँलाई इक्जाम्पलको रूपमा मात्रै देखाएको। अब यसपछि तपाईँहरूले आफ्नो फोटो डाउनलोड गर्न तपाईँले के गर्नुपर्छ भन्नाले तपाईँले यहाँ चाहिँ आफ्नो जन्ममितिको साल दिनुपर्ने हुन्छ, महिना दिनुपर्ने हुन्छ, गते दिनुपर्ने हुन्छ र त्यसपछि तपाईँले यहाँ टिक लाउनु पर्ने हुन्छ। यति गरिसकेपछि हामीले चाहिँ नागरिकता नम्बर हाल्नुपर्ने हुन्छ। नागरिकता नम्बर हाल्दा तपाईँले ध्यान दिनु कुराहरू ड्यास चाहिँ दिन नबिर्सिनु होला है। यसै गरी ड्यासहरू यसरी तपाईँले दिन नबिर्सिनु होला। यति गरिसकेपछि तपाईँले नागरिकता नम्बर दिइसकेपछि I am not रोबोटमा टिक लाउनु पर्ने हुन्छ र त्यसपछि सबमिटमा क्लिक गर्नुपर्ने हुन्छ। यो सम्पूर्ण कुरा भनेर म तपाईँलाई देखाउँछु है। र साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँहरूले चाहिँ अब चाहिँ यहाँबाट तपाईँले आफ्नो मतदाता परिचय पत्र यहाँ पाउन सक्नुहुनेछ र तपाईँले यसलाई स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ अथवा तपाईँले यसलाई चाहिँ प्रिन्टको अप्सन तल लेखेको हुन्छ। यहाँ हेर्नुहोस् भने तपाईँले यसलाई सेभ गर्नलाई प्रिन्टको अप्सन लेखेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यसलाई सेभ एज PDF लेखेको छ, जस्ट तपाईँले यसरी यहाँ सेभमा क्लिक गर्दा तपाईँको चाहिँ सेभ हुन्छ। अब यति भइसकेपछि चाहिँ हामीले चाहिँ फाइनली हाम्रो चाहिँ मतदाता परिचय पत्र निकाल्न सफल भयो। र तपाईँले अब भोट दिने बेला चाहिँ के गर्नुपर्छ भन्नाले तपाईँले यसकै फोटोकपी निकालेर जानुहोला अथवा तपाईँले यो तपाईँले यस्तो हेर्न आउँदैन भने कसैलाई भन्नुहोला निकाल्दिन, तपाईँको भोटर आइडी कार्डबाट उनीहरूले निकालिदिन्छ कुनै कम्प्युटर पसलमा गएर। र भिडियोमा केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला। यति भन्ने भिडियोलाई म यहीँबाट एन्ड गर्न चाहन्छु। आजलाई यति नै, बाई बाई।